काठमाडौं महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र निजी कम्पनीको मिलेमतोमा उपत्यका सडकमा राखिएका सौर्यबत्तीका खम्बामा गैरकानुनी ढंगले प्रचार सामग्री राखेको भेटिएको छ। काठमाडौँका अति व्यस्त र व्यापारिक दृष्टिले समेत महत्त्वपूर्ण क्षेत्रमा रहेका 1067वटा खम्बामा अनधिकृत रूपले प्रचार सामग्री राखेर सहरलाई विरूप मात्र बनाइएको छैन, सार्वजनिक सम्पत्ति प्रयोग सम्बन्धी नियम समेत उल्लङ्घन गरिएको छ।
काठमाडौँका बानेश्वर, बबरमहल, सुन्धारा, जमल, रत्नपार्क, केशरमहल, दरबारमार्ग लगायत अति व्यस्त र व्यापारिक दृष्टिले महत्त्वपूर्ण स्थानमा सरकारी रकम खर्चेर सार्क सम्मेलनका बेला ठडाइएका सौर्यबत्तीका 1067वटा खम्बा छन्। ती हरेक खम्बालाई एउटा निजी कम्पनीले विज्ञापनका लागि भाडामा लगाएर मोटो रकम उठाइरहेको छ। प्रचार सामग्रीले सहरी सौन्दर्य बिगारेको, दुर्घटनाको जोखिम बढाएको, दृश्य प्रदूषणले सहरवासीलाई दिग्भ्रमित पारेको भन्दै 2072 भदौ 16 गते सर्वोच्च अदालतले खम्बामा राखिएका विज्ञापन हटाउन महानगरपालिकालाई आदेश दिएको थियो। तर त्यसको मसी सुक्न नपाउँदै सौर्यबत्ती सरसफाइका लागि भन्दै विद्युत प्राधिकरणले माता भद्रकाली नामको कम्पनीलाई 1067वटा खम्बामा विज्ञापन राख्ने अनुमति दिएको हो। यसरी सम्झौता गर्दा सर्वोच्चको आदेश, सहरी सौन्दर्य, पर्यावरण र सुरक्षा जोखिमको त ख्याल गरिएको छैन नै, बिना प्रतिस्पर्धा एउटा कम्पनीलाई सरकारी खर्चमा बनाइएका खम्बा व्यापारिक लाभका निम्ति प्रयोग गर्न दिइएको छ।
विद्युत प्राधिकरणले पनि राजधानीका थुप्रै ठाउँहरूमा सार्क सडक बत्ती भनेर त्यस्तो राखेको पनि हो र ठुला ठुला नेसनल इभेन्टहरू हुँदाखेरि विद्युत प्राधिकरणले पनि त्यस्तो प्रकारको कामहरू नेपाल सरकारबाट बजेट प्राप्त भएपछि गर्ने गरेको छ। तर पनि यो सोलर लाइटहरूको अब जुन नयाँ जडान कार्यहरू गरिन्छ र चाहिँ भइरहेका सोलर बत्तीहरूको जुन मर्मत सम्भार गरिन्छ त्यो सबै अब अहिले विद्युत प्राधिकरणले नगरेर यो चाहिँ नगरपालिकाकै कार्यक्षेत्रभित्र पर्छ र नगरपालिकाले नै यो गर्नुपर्ने हो।
विज्ञापनको कर उठाउँदै आए पनि बिजुली र सौर्यबत्तीका खम्बामा टाँगिएका विज्ञापनबाट कति राजस्व उठ्छ र खम्बामा विज्ञापन राख्ने अनुमति कसले कसरी पाइरहेको छ भन्ने अभिलेख महानगरसँग छैन। बरु सर्वोच्चले बिजुलीका पोलमा नभई घरका छतमा विज्ञापन नराख्न भनेको भन्दै अनियमितता ढाकछोपको प्रयास महानगरबाट समेत भइरहेको छ।
संवेदनशीलहरूमा चाहिँ अब त्यो चाहिँ अब सिंहदरबारको आसपासमा त्यस्तो एरियाहरू छ, निश्चित एरियाहरूमा नराख्ने भन्ने कुरा चाहिँ हो, त्यो ठाउँमा चाहिँ नराख भन्ने कुरा चाहिँ हो। तर अब जुन त्यो बाहेक अन्य ठाउँमा चाहिँ अदालतले नराख्ने भन्ने त्यस्तो निर्णय चाहिँ भएको छैन।
सर्वोच्चकै आदेश विपरीत काठमाडौँ उपत्यकालाई कुरूप बनाउन सरकारी निकायबाटै भइरहेका क्रियाकलापमाथि छानबिन गरिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेमन्त कटवालका साथमा ज्ञान नेउपाने र युवराज आचार्य, काठमाडौँ।